हरि जय श्रीमन्नारायण। आज उपस्थित भएको छु 2082 सालमा धनी हुँदैछन् पाँच राशिहरू, मालामाल हुँदैछन् यी पाँच राशिहरू। जो कर्म गरेर अगाडि बढ्नेवाला छन् यस्ता पाँच राशिहरू मालामाल र धनी हुँदै हुनुहुन्छ। घर जग्गाको कारोबार गर्दै हुनुहुन्छ, गाडी घोडाहरू किन्न खोज्दै हुनुहुन्छ, व्यापार व्यवसायमा तपाईँको पैसा अड्किएको छ भनेदेखि अथवा कसैका कार्यहरू अड्किएका, अवरुद्ध भएका र फँसेका कामहरू छन् भने यी पनि सफल भएर जानेछन्। यी पाँच राशि हुनेहरूको कुन कुन राशिहरू हुन्छ? विद्यार्थी वर्गहरूमा विद्यार्जनको क्षेत्रमा सफलता प्राप्ति हुने राशि, यस्तै गरी कार्य क्षेत्रमा सफलता हुने, वैदेशिक क्षेत्रमा तपाईँका कामहरू अधुरा भइरहेका छन्, बनेका छैनन्, वैदेशिक क्षेत्रमा व्यापार गर्दै हुनुहुन्छ तर तपाईँलाई सफलता प्राप्ति भएको छैन भनेदेखि त्यसको पनि सफलता प्राप्ति हुनेवाला राशिहरू कुन हुन् त? यी सारा राशिको बारेमा मैले आज जानकारी लिएर आएको छु। जम्मा पाँचवटा राशि 2082 सालमा मालामाल हुँदै हुनुहुन्छ। तपाईँ आफ्नो क्षेत्रमा सफल हुँदै हुनुहुन्छ, जागिर खान चाहँदै हुनुहुन्छ, तपाईँको जागिर रोकिएको छ, सरुवा बढुवा भएको छैन भने त्यस्ता व्यक्तिहरूका लागि पनि सफलताको योग लिएर आएको छ 2082 ले। यस्तै गरी विद्यार्थीहरूलाई विद्यार्जनको क्षेत्रमा अलिकति सुधार भएको छैन, विद्यार्थीहरूको लागि खुसी आएको छैन भने तपाईँको खुसीको पल आउने चाहिँ पाँच राशि हुनेहरूको लागि। व्यापार व्यवसायमा कमजोरी भइरहेको छ, व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, जुनसुकै व्यापार व्यवसायमा घाटा मात्रै भइरहेको छ भने पनि तपाईँ पाँच राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। त्यस्ता पाँच राशिहरूका बारेमा मैले आज विशेष जानकारी लिएर आएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। साथसाथमा तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म हजुरको कमेन्टको आधारमा नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। सर्वप्रथम त यी पाँच राशिहरूमध्ये जो चाहिँ व्यापार व्यवसाय फस्टाएर जाँदैछ, जसको चाहिँ बौद्धिक क्षेत्रमा कामहरू बन्नेछन्, आर्थिक उन्नति र प्रगति हुनेछ, व्यापार व्यवसाय बढेर जानेछ, नयाँ गाडी घोडाहरू किन्न सक्नुहुनेछ अनि साथसाथमा विद्यार्जनको क्षेत्रमा पनि राम्रो र वैदेशिक क्षेत्रमा राम्रो हुने पाँच राशि मध्येको पहिलो नम्बरको राशि रहन्छ कुम्भ राशि। यसो भन्दै गर्दा तपाईँलाई धनै धनको वर्षा र सुनै सुनको वर्षा भन्न खोजेको होइन। फेरि तपाईँ यसो नसोच्नुहोस् कि मलाई त धनै धनको वर्षा रहेछ, सुनै सुनको वर्षा रहेछ, मैले केही काम गर्नु पर्दैन, पुरपुरमा हात लाएर वर्षभरि बस्दा हुने रहेछ भन्ने नसोच्नु होला। किनभनेदेखि सङ्घर्ष नगर्नेवालाहरूको लागि भने यो राशिफल अवश्य पनि होइन। जो सङ्घर्ष गरेर मेहनत गरेर लक्ष्यमा पुग्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई कुनै ग्रहले बाधा व्यवधान र अड्काउ हुँदैछ भनेदेखि कुनै ग्रहले बाधा व्यवधान र अड्काउ नहुने राशिहरू कुन कुन हुन् त? ग्रहहरूले राम्रो फल दिँदैछन्। जो सूर्यले मेष राशिमा प्रवेश गर्दै गर्दा, मीन राशिलाई छोडेर सूर्य मेष राशिमा मेष सङ्क्रान्ति हुँदै गर्दा मालामाल हुने राशि मध्येको पहिलो नम्बरको राशि हो कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि 2082 साल अत्यन्त फलदायी वर्ष रहेको छ। आर्थिक उन्नति र प्रगति हुनेछ भने पठन पाठनको क्षेत्रमा सफलता प्राप्ति।